कार्यालय स्थापना गर्ने। हामीले यहाँ अब रामग्राम, देवदह र चिल्लाकोटमा हाम्रो छुट्टै सम्पर्क कार्यालय, शाखा कार्यालयको रूपमा चाहिँ स्थापना गर्ने गरी अगाडि जानुपर्छ। र यो क्षेत्रको कतिजना पर्यटक आए त भन्ने कुराको हामीसँग सायद अभिलेख छैन होला। यो अभिलेखहरूको संरक्षण शुल्क न्यूनतम भए पनि हामीले संरक्षण शुल्क भनेर केही लियौँ भने कति पर्यटक आए भन्ने कुरा एउटा इन्ट्री पोइन्ट पनि हुन्छ। त्यसो भए भन्दाखेरि त्यसलाई हामी चाहिँ एउटा कार्यालय संरचना राखेर चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो योजनामा राखेका छौँ। मलाई लाग्छ दसैँ तिहार पछाडि, यो निर्वाचनको पछाडि लगत्तै यो काम हामी सुरु गर्ने गरी तयारी गरिरहेका छौँ। यो तत्कालीन कामहरू भए। दीर्घकालीन कामको विषय मैले अगाडि भने, पण्डितपुर लगायतका क्षेत्रहरूको लागि हामीले चाहिँ यो लुम्बिनी विकास कोषको कार्यक्षेत्रभित्र राख्नका लागि हामीले चाहिँ अगाडि बढाउँ र यहाँका बौद्ध स्थल लगायत पर्यटकीय स्थलहरूको बारेमा स्थानीय तहको पाठ्यक्रममा स्थानीय तहमा पनि एउटा पढाउने, हाम्रो आफ्नै पहिचानको बारेमा नगरपालिकाले त्यसलाई तय गर्ने, स्थानीय पाठ्यक्रम बनाउने अधिकार नगरपालिकाले राख्छ, पालिकाले राख्नुहुन्छ। त्यसभित्र हाम्रा साइटहरूलाई प्रेजेन्टेसन गर्ने त्यो कुरा राखिदिनु भयो भने हाम्रो बच्चा बच्चाले भनिदिन सक्छ, विदेशीहरू आउँदा, बाहिरी कोही पर्यटकहरू आउँदाखेरि भनिदिन सक्छ। त्यो दिशामा पनि हाम्रो भूमिकालाई बढाउँ। रोहिणीबाट यता पूर्वको साइड चाहिँ कोलिया क्षेत्र हो भन्ने कुरा हामी यो इतिहास तथ्य छ। यो कुरा कसैले काट्न सक्दैन। त्यसो भएको हुँदा मैले हाम्रो पुरातत्वविदका साथीहरूसँग पनि, पुरातत्व विभागका साथीहरूसँग के भनेको छु भन्दा, के अनुरोध गरेको छु भन्दाखेरि हामीले एउटा पुरातात्विक नक्सा बनाउँ, हामी सबै साइटहरूलाई जोडेर पुरातात्विक नक्सा बनाउँ। प्रमाणित गर्न सक्दैनौँ भने अनुमानित नक्सा बनाउँ, प्रमाणित इतिहासले हाम्रो खोज्दै जाँदा, उत्खनन गर्दै जाँदा प्रमाणित होला। तर अहिले हामीले भेटिएका कुराहरू त त्यो बनाउन सक्छौँ नि त। जस्तो हाम्रा पुराना धर्मशास्त्रहरूको अगाडिको पानाको गातामा तपाईँले लेख्नु भने पुराना जम्बुद्वीपको नक्सा हुन्छ क्या। जम्बुद्वीपमा यो चिज यहाँ यहाँ थियो भन्ने नक्सा हुन्छ, तपाईँले हेर्नु होला, हाम्रा पुराना धर्मशास्त्रका किताबहरूमा पनि छ। आगामी दिनमा अहिले हामीले परिषद बैठकबाट साझेदारी गर्ने भन्ने कार्यक्रम राखेका छौँ। यो परिभाषित क्षेत्रभन्दा अरू क्षेत्रका पुरातात्विक ठाउँहरूलाई कसरी हामीले समेट्ने भन्ने कुरामा छलफल गर्दाखेरि लुम्बिनी विकास कोषले पालिकाहरूसँग साझेदारी गर्ने भनेर थोरै भए पनि फन्ड राखेका छ। र त्यो भनेको हामीले 10 लाख गऱ्यौँ भने त्यो पालिकाले 10 लाख राख्ने। हाम्रो जोडिएका पालिका बाहेक अन्य पालिकाहरू पुरातात्विक क्षेत्रका रहेका स्थलहरू रहेका पालिकाहरूसँग यस्तै यस्तै गरेर एउटा चाहिँ समन्वयात्मक बैठक बस्ने पनि योजना बनाउँदैछौँ। त्यसो भयो भने यहाँको पालिका सिधै पुरातत्वको उत्खनन गर्नका लागि, ठाउँहरू उत्खनन गर्नका लागि हाम्रो विभागसँग हामीसँग समन्वय गरेर अगाडि बढ्न सक्छ।